पछि यस्तो महसुस भयो कि यो रातो डाँडामा चाहिँ धेरै शहीदहरूको रगत मुछिएको छ जस्तो लाग्यो। एकदम रातो छ क्या माटो यहाँ।
आयो आयो रातो माटो आयो। ल है साथीहरू, यो चाहिँ सुनिल स्मृति गाउँपालिका 1 घोडा गाउँको यो के अरे गेट हो हैन। यहाँ रातो माटो डाँडा भन्छन् यसलाई, गेट पनि रातो छ। हामी चाहिँ यो घुम्न आएको भ्लग प्रस्तुत गरेका छौँ है। ल सबैले सेयर गरिदिनु होला। एकदमै घाम लागिरहेछ तर रमाइलो ठाउँ छ। यो पारी डाँडा जुन छ भर्खरै मात्र स्थापना भएको यो शहीद गेट हो, सुनिल स्मृतिको शहीद द्वार। र यो चाहिँ सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 घोडा गाउँको एक अत्यन्त रमणीय दृश्य छ हैन। यो विशेष गरी भन्न त शहीदहरूको रगत मुसिएको भनिन्छ, तर यो विशेष गरी प्राकृतिक रूपमा, यो कुनै अप्राकृतिक रूपमा होइन कि यो नेचुरल्ली यो प्राकृतिक रूपमै यो पहिलेदेखि नै भएको बाउबाजेहरूले चाहिँ भन्नुहुन्छ। यहाँका पुस्ता, यहाँका जुन ऐतिहासिक जो पुराना बुढा पुस्ताले भन्नुहुन्छ त्यही नै हो वास्तवमा हैन। अब यहाँ चाहिँ यो विशेष गरी यो जुन गेटमा अहिले हामी देखाउँछौँ यो चाहिँ पहिले हाम्रो 10 वर्ष सशस्त्र द्वन्द्वको जुन सुरुवात भएको थियो, उद्गम स्थल रोल्पालाई चिनिन्छ, त्यो सबैलाई थाहा छ हैन। तर यो के हो भने विशेष गरी शहीद हुने चाहिँ रोल्पाबाट माओवादी पार्टीको मात्रै नभएर अन्य व्यक्तित्व जस्तो गणतन्त्र आउनुभन्दा अगाडि थियो जनयुद्ध, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ जहाँसम्म यहाँका विभिन्न पार्टी पङ्क्तिका व्यक्तित्वहरू हुनुहुन्छ यो ठाउँमा बसोबास गर्ने, सुनिल स्मृतिमा बसोबास गर्ने, त्यस कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ रोल्पामा माओवादी पार्टीको मात्रै शहीद नभएर अन्य पार्टी पङ्क्तिका पनि शहीद हुनुभएको थियो। त्यस कारणले गर्दाखेरि यो जुन चुनाव चिन्ह हँसिया हतौडा माओवादीको जुन चुनाव चिन्ह लोगो राखिएको छ, यस विषयमा पनि केही विवाद भएको थियो र न्युज कभरको लागि मलाई पनि बोलाइएको थियो। तर यो विवादित इस्यु भएकोले, विवादित एउटा भनौँ न विवादित कुराहरू भयो हुनाले मैले यो न्युजलाई चाहिँ ल्याएन। र यो विशेष गरी आज पनि हामी न्युजको लागि भन्दा पनि पर्यटन प्रवर्धन गर्नको लागि यहाँ चाहिँ यो यसको प्रचार प्रसारको अभाव छ, प्रचार प्रसारको कमी छ र प्रचार प्रसार भयो भने चाहिँ यहाँ चाहिँ वर्षेनी लाखौँ विदेशी पर्यटक भित्र्याउनु भयो भने चाहिँ सुनिल स्मृति गाउँपालिका यो समग्र घोडा गाउँवासीलाई चाहिँ फाइदा हुनेछ भन्ने चाहिँ लाग्छ। र सरसर्ती यति बेला हामी हाम्रो साइला भाइ युट्युब च्यानलका सञ्चालक दाई हुनुहुन्छ, मेरो आदरणीय दाई, हाम्रो साइला भाइ नामक युट्युब च्यानल छ, उहाँको भ्लग विशेष गरी भ्लगको लागि आउनु भएको छ। त्यही भएर यो ठाउँ पनि विशेष हो दाई भनेर चाहिँ मैले भनेपछि उहाँ आउनु भएको छ र क्यामराम्यानमा चाहिँ आज साथ दिनुभएको छ। धेरै समय मैले कैयौँ न्युजहरू भ्लग त भ्लग भइहाल्यो, कैयौँ न्युजहरू पनि मैले आफैले हातले खिचेर बनाएको हुन्छु, तर आज चाहिँ क्यामराम्यानमा चाहिँ सपोर्ट पाएको छु दाईको। सँगसँगै सुनिल स्मृति गाउँपालिका 2 उता यो माडी खोला काटिसकेपछि सुनिल स्मृति गाउँपालिका 2 आउँछ, त्यो चाहिँ लामा चौर हो। त्यो लामा चौर चाहिँ कसरी नामाकरण गरियो भन्दाखेरि त्यहाँको बुढा पुस्ता एकजना अलिकति पाको मान्छेले भन्नुहुन्छ, लामाहरू बस्ने चौर थियो अरे त्यहाँ चाहिँ, घरहरू कुनै थिएन अरे, लामाहरू बस्ने चौर भावनाले त्यो लामा चौर भनेर नामाकरण गरियो भन्ने चाहिँ सुनिन्छ होइन। यस्तै यस्तै विभिन्न ठाउँ रोल्पाका, अब विशेष गरी रोल्पामा बाङै बाङ छन् होइन, लिबाङ थबाङदेखि लिएर ओबाङ, अलि पत्तेर यो ठाउँबाट अलि पत्तेर यही सुनिल स्मृति 1मा जाने हो भने भलबाङ होइन, धारबाङ, विभिन्न बाङहरू छन्। दाङमा पुरैपुर, रोल्पामा बाङै बाङ भने जस्तै होइन। एकदमै राम्रो छ, एकचोटि आउनुहोस् होइन, भिजिट गर्नुहोस्। यहाँ शनिबार शनिबार प्याराग्लाइडिङ पनि यो उडाउँछन् कहिलेकाहीँ होइन, शनिबार शनिबारतिर अलि साँझतिर उड्छ होला त्यो, उडाएर रमाइलो यता नै दृश्य हेर्नुहुन्छ। जस यो ठाउँलाई चाहिँ धेरै प्रवर्धन गर्न बाँकी छ, यसलाई चाहिँ प्रमोट गर्न, प्रचार प्रसार गर्न बाँकी छ होइन। अहिले हाम्रो गाउँपालिका अध्यक्ष मणिराम बुढाथोकी हुनुहुन्छ, सँगसँगै यो वडा नम्बर 1 को वडा अध्यक्ष चाहिँ पवन कुँवरज्यू हुनुहुन्छ होइन। उहाँहरूले पनि यो स्थानीय सरकारले पनि यहाँ यो ठाउँको बारेमा सोच्नुपर्छ भन्ने लाग्छ। ठिक छ, आजको भिडियो यति नै, विशेष गरी भलक थियो। दाइ कस्तो लागिरहेछ यो घोडा गाउँको रातो माटो डाँडा आउँदाखेरि?
ए एकदम रमाइलो आनन्द, शहीदहरूको रगत मुछिएको माटो रहेछ यहाँनिर रोल्पा जिल्ला, जुन ठाउँमा धेरैभन्दा धेरै शहीदहरूले ज्यान गुमाएका थिए र यही रोल्पा जिल्लाबाट चाहिँ नि जनयुद्धको सुरु भएको थियो।
रगत जस्तै छ शहीद। हजुर
र यहाँ आएपछि यस्तो महसुस भयो कि यो रातो डाँडामा चाहिँ धेरै शहीदहरूको रगत मुछिएको छ जस्तो लाग्यो। एकदम रातो छ क्या माटो यहाँ, पुरै पुरै रातो माटो छ होइन, रमाइलो छ ठाउँ।
हजुर हजुर,